किसानबाट सङ्कलित शुद्ध दुध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेरी प्रडक्ट, आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेरी प्रडक्ट सेवन गरौँ, स्वस्थ रहौँ।
आदरणीय दर्शकवृन्द, नमस्कार तथा न्यानो सहकारी अभिवादन। नेपालको सहकारी अभियानलाई अग्रगति प्रदान गर्न तथा सहकारीको अन्तर्राष्ट्रिय सिद्धान्तलाई सार्थक बनाउन सहयोग पुगोस् भन्ने उद्देश्यका साथ प्रस्तुत कार्यक्रम उत्पादन गरिएको छ। हरेक महिनाको पहिलो र तेस्रो बुधबार बेलुकी 8:30 बजी सूर्योदय टेलिभिजन र हिमशिखर टेलिभिजनबाट कार्यक्रम साझा सहकारी मञ्च एकसाथ प्रसारण हुने गर्दछ। यो सँगै www.sajhamanch.com, साझा मञ्चको अफिसियल फेसबुक पेज र युट्युबबाट पनि अहिले एकैसाथ यो कार्यक्रम प्रिमियर भइरहेको छ। प्रस्तुत कार्यक्रमलाई तपाईसम्म पुर्याउन नेपालकै सबैभन्दा ठूला सहकारी संस्थाहरू नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेड एनएमसी, सहारा नेपाल साकोस लिमिटेड र कर्णाली साकोस लिमिटेडले प्रायोजन गरेका छन्। यस्तै 87 बहुद्देश्य सहकारी संस्थाले प्रस्तुत कार्यक्रमलाई वित्तीय सहयोग पुर्याएको छ। दर्शकवृन्द, साझा सहकारी मञ्चको प्रस्तुत अंकमा हामीले सहकारी संवादलाई मुख्य सामग्रीका रूपमा अघि सारेका छौँ। आजको बसाईमा हामीसँग हुनुहुन्छ सिम्रिक बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष सुवास भट्टराई। झापाको बिर्तामोडमा मुख्य कार्यालय रहेर कोशी प्रदेशका चारवटा जिल्लामा कार्यक्षेत्र विस्तारित सिम्रिक साकोस एवं सहकारी अभियानका विविध पक्षहरूबारे उहाँसँग हामीले संवाद गरेका छौँ। हेरौँ साझा सहकारी मञ्चको प्रस्तुत अङ्कका लागि तयार पारिएको सहकारी संवाद आजको प्रस्तुतिमा। नमस्कार, स्वागत छ सुभाषजी।
नमस्कार, धन्यवाद।
हामी सहकारी अभियानको नेतृत्वमा रहेर काम गरिरहेको पनि 10औं वर्ष बितिसक्यो। झापाको सहकारीको अवस्थाको बारेमा, अहिले सहकारीका बारेमा एकदमै खराब कुराकानीहरू बजारमा गइरहेका छन्। यथार्थमा झापाको सहकारीको अवस्था के हो?
10 वर्षभन्दा पनि म आफै यो सहकारी क्षेत्रमा लागेको 67 सालदेखि हो। 13 वर्ष लगभग मेरो यो सहकारी क्षेत्रको यात्रा भएको 13 वर्ष पुरा भएको छ। सहकारीमा लागिकन अहिले वास्तवमा यो साल धेरै नै सहकारीसँग नेगेटिभ कुराहरू र बाहिर आएका हल्लाका कारणले गर्दाखेरि यो क्षेत्र चाहिँ निकै अप्ठ्यारो परिस्थितिमा गुज्रिरहेको छ। यहाँले सुनेको हल्ला पनि यथार्थै हो र व्यवहारिक रूपमा र यसलाई चाहिँ समस्या परिरहेको अवस्था हो।
सहकारी आफै खराब भएर हल्ला चलेका हुन् या सहकारीका विषयमा अफवाह चाहिँ फैलाइएको हो?
अब धेरै कुरा त अब आफैमा पनि भर पर्ने कुरा हो, तपाईँले भने जस्तो। अब कतिपय सहकारीहरू चाहिँ झोलामा खाता पाता राखेर आफन्त नातागोताहरूले सञ्चालन गरेका सहकारीहरू पनि छन् र कतिपयले अब ब्याज महँगो महँगो लिने, आफ्नो पैसा लगानी गर्ने, अनि तल चाहिँ सदस्यलाई मात्रै लगानी गर्ने, सदस्यको सेयर नलिने, त्यो खालका सहकारीहरू पनि हामीले नदेखेको होइन, देखेकै हुन्। तर अब यो झापाकै सन्दर्भमा भन्ने हो भनेदेखि यो आर्थिक क्षेत्रमा सहकारीको निकै ठुलो योगदान र भूमिका रहेको छ। आर्थिक समृद्धिको हिसाबले, रोजगारीको हिसाबले र साना साना व्यवसायहरूलाई सहजीकरण सरलता गर्ने हिसाबले चाहिँ सहकारी चाहिँ एउटा कोसे ढुङ्गा नै साबित भएको स्थिति हो। त्यसमा पनि झापा चाहिँ कस्तो भने नेपालकै सबैभन्दा ठुलो सहकारी पनि यहीँ, त्यसरी नै यो बहुद्देश्य सहकारी भन्ने हो भनेदेखि एनएमसी अब यसले नेपालकै नामुद नामुद कामहरू नेपालभरिमै आउने खालका कामहरू गरिरहेको अवस्था र अन्य बचत तथा ऋण सहकारी संस्थाहरूको हेर्ने हो भने पनि ती संस्थाहरू पनि राम्रै गरी सञ्चालनमा आएको देखिन्छ। तर अब यो अहिले एक खालको यो बजारमा सहकारी विरुद्धमा र वित्तीय संस्था नै भन्छु म त, वित्तीय संस्थाको विरुद्धमा जुन खालका कुराहरू आइरहेका छन् यसले चाहिँ धेरै नै अप्ठ्यारोमा परिरहेको अवस्था छ। र ऋण खाने अनि ऋण तिर्ने बेलामा चाहिँ अब यो अरूका कुरा सुनेर चाहिँ नतिर्ने, नतिर्दा पनि हुन्छ भन्ने खालका कुराहरू र बाहिर बजारका हल्लाहरू सुनेर नतिर्ने परिस्थिति सिर्जना भएको छ। यसले चाहिँ समग्र अर्थतन्त्रलाई नै घाटा गर्छ। यो चाहिँ जनताको बचत गरेको पैसा हो। अब यो सहकारी भन्ने बित्तिकै अब जनताले बचत गरेकै हो। त्यो बचत गरेको पैसा डुब्नु भनेको चाहिँ समग्र समस्यामा पर्नु हो। त्यसले गर्दाखेरि यो चाहिँ नेगेटिभ भइरहेको छ।
भनेको सहकारीहरू आफैमा पनि खराब छन् र बाहिरी हल्लाले पनि त्यसलाई प्रभाव पारिरहेको छ।
कतिपय सहकारी भने नि मैले, कतिपय सहकारीहरू बाहिरी हल्ला जस्तै पनि छन्, तर सबै त्यो खालको छैन। तर अहिलेको हल्लाले चाहिँ राम्रा सहकारीहरूलाई अलिकति प्रभाव पारिरहेको छ। फेरि राम्रा सहकारीहरूमा यो बचतहरू, अब म आफै पनि एउटा सिम्रिक सहकारी झापा जिल्लाको टप 5 भित्रमा पर्ने संस्था हो। यो संस्थाको म एउटा अध्यक्ष पनि हो। अब यहाँ हामीलाई बचत गर्न कुनै पनि समस्या छैन। बचत गर्न, ऋण लगानी गर्न हामीले कुनै पनि कुराहरू रोकावट छैन। हामीले निरन्तर कामहरू गरिरहेका छौँ। तथापि ब्याज सङ्कलन हुने कुरा, ऋण असुली हुने कुरा, यी कुराहरूमा चाहिँ धेरै नै प्रभाव परिरहेको अवस्था छ। तर मान्छेहरूले यो संस्थामा बचत गर्यो भने भोलि फिर्ता हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ हाम्रो संस्थामा अहिलेसम्म भएको छैन र हामीले नियमित रूपमा बचत फिर्ता गर्न सकेका छौँ, नियमित रूपमा ऋण लगानी गर्न सकेका छौँ। तर असुल गर्ने कुरा चाहिँ केही समस्या भएको छ। नियमित हामीले उठाइरहेका छौँ, तर केही समस्या भएको छ। अब अन्य संस्थाहरूमा पनि अब यो म महासङ्घमा काम नगरेको हुनाले मलाई अरू संस्थाको बारेमा जानकारी छैन। अब बजारमा संस्थाको अध्यक्षसँग भेट भएर अनौपचारिक इन्फर्मल कुराहरूमा यस्तो यस्तो भन्ने मात्रै हो, मलाई अरू सबै त जानकारी छैन। तर मलाई समग्रमा चाहिँ अलिअलि केही समस्या भयो भन्ने चाहिँ मैले पनि आफैले महसुस गरेँ।
यहाँले प्रसङ्ग कोट्याइहाल्नुभयो। सिम्रिक बचत तथा ऋण सहकारी संस्थाको अध्यक्षका रूपमा पनि यहाँसँग हामी कुराकानी गरिरहेका छौँ। सिमरिकको वास्तविक अवस्था, वासलातदेखि वर्तमान वित्तीय अवस्थाका बारेमा यहाँलाई सम्झना भएसम्मको तथ्याङ्क सुनाइदिनुहोस् न।
हामीले 2067 सालमा स्थापना गरेको संस्था हो यो। झापा, मोरङ, इलाम र पास्तर चारवटा जिल्लामा यो अहिले कार्यक्षेत्र र 46वटा सेवा केन्द्र मार्फत चाहिँ हामीले अहिले काम गरिरहेका छौँ। हाम्रो 50वटा सेवा केन्द्र थियो, चारवटा सेवा केन्द्रलाई हामीले अहिले मर्ज गरेर 46वटामा पारेका छौँ। यसको यो पनि अघि हामीले उठाएकै विषयकै यो प्रभाव हो भन्ने मलाई लाग्छ। विभिन्न ठाउँमा चाहिँ अब प्रभावको कारणले गर्दाखेरि कम भइरहेको अवस्था छ। तर पनि हाम्रो अहिले बचतको हिसाबले, अब ऋण लगानीको हिसाबले अनि विभिन्न अब कारोबारको हिसाबले चाहिँ हाम्रो संस्था समग्रमा बढिरहेको अवस्था छ र नाफाको हिसाबले पनि हामी अगाडि नै छौँ। र यो पटक गत साल पनि हामीले नाफा नै वितरण गरेका थियौँ, सेयर बोनस वितरण गर्ने गरेका थियौँ र यो साल पनि हामीले केही न केही बोनस वितरण गर्ने लागि नै हामी अगाडि बढिरहेका छौँ। र यहाँबाट हामीले 298 जना हाम्रो कर्मचारीहरू छन्, बेरोजगार युवाहरूलाई हामीले यहाँ रोजगारी दिन सफल भएका छौँ। अरू 15,000भन्दा बेसी यहाँ ऋणी सदस्यहरू छन्। अब साना साना सङ्ख्यामा हामीले ठुल्ठुलो लगानी गरेका छैनौँ, 5 लाख, 2 लाख, 1 लाख, 10 लाख यसरी लगानी गरिरहँदाखेरि अब सामान्य मान्छेहरू पनि रोजगार भएका छन्। हजारौँ मान्छेहरू यसबाट चाहिँ यहाँ रोजगार भएको अवस्था छ। र हामीले निरन्तर यसलाई चाहिँ अगाडि बढाउने सन्दर्भमा निरन्तर निरन्तर यसको वृद्धि भइ नै रहेको छ। र वासलतको हिसाबले पनि झन्डै झन्डै 4 अरबको छेउछाउमा अहिले यसको वासलत भइसकेको अवस्था छ।
यहाँले वासलातको कुरा गर्नुभयो, 4 अरब हाराहारी अर्ब क्लबमा प्रवेश गरेको त झन्डै 3-4 वर्षै भइसकेको छ। सदस्य सङ्ख्या कति छ?
हाम्रो सदस्य सङ्ख्या 63,000 हाराहारीमा, 62,000 क्रस 63,000को हाराहारीमा। अब त्यो चाहिँ महिना महिना दिनमा मात्रै जानकारी हुने भएकोले अब हाम्रो 62,000भन्दा माथि सेयर सदस्यहरू अहिले हुनुहुन्छ। यसको सेयर पुँजी झन्डै झन्डै 36 करोडको हाराहारीमा रहेको छ। अब हामीले सुरुमा 55जना सेयर सदस्यबाट यो सुरु गरेको हो, तर अहिले यो चाहिँ 62,000 भन्दा माथि सेयर सदस्य बनिरहँदाखेरि ग्रामीण इलाकाका सेयर सदस्यहरू र महिला सेयर सदस्यहरू झन्डै 70% भन्दा माथि चाहिँ महिला सेयर सदस्यहरू रहेको छ। र सानो सानो व्यवसाय जस्तो कृषिमा, पशुमा अनि व्यवसाय भनेको चटपटे व्यवसायदेखि ठुल्ठुलो व्यवसायसम्म पनि हामीसँग चाहिँ सम्बन्ध राखेर हामीसँग व्यवहार गरेर गर्ने सेयर सदस्यहरू पनि हुनुहुन्छ। अब कतिपय नियमित बचत मात्रै गर्ने सेयर सदस्यहरू पनि हुनुहुन्छ। उहाँहरूले एउटा विश्वासको भरमा लामो समयसम्म बचत गर्ने, लाने फिर्ता गर्ने, आवश्यक परेको बेलामा त्यो खालको सेयर सदस्यहरू पनि हुनुहुन्छ भने कतिपय अब ऋणको लागि आउने, अब यो चाहिँ नियमै अब सहकारीको नियम 3 महिनासम्म चाहिँ सदस्य भएको हुनुपर्ने, ऋण खानलाई 3 महिना नियमित बचत गरेको हुनुपर्ने, यस्ता कुराहरू मापदण्डहरू पुरा गरिसके पछाडि नियमित गर्ने पनि धेरै सेयर सदस्यहरू।
सिमरिकले त लघुवित्तको कार्यक्रम पनि सञ्चालन गरिरहेको छ। लघुवित्त हुनु र बचत कारोबार गर्नु कति फरक हो? यो सदस्यसँग जाने कुरा र आर्थिक प्रवर्धनका लागि गर्ने कुरामा लघुवित्त अलिक प्रभावकारी हो कि भन्ने लाग्छ, कस्तो लाग्छ?
हामीले पहिला सुरु सुरुमा चाहिँ अब यो सदस्य सङ्ख्या वृद्धिको लागि अनि तपाईँले भने जस्तो साना साना लघु उद्योगहरू गाउँघरमै महिलाहरूले गर्ने, महिलाहरूले बचत गर्ने, महिलाहरूले त्यसलाई लगानी गर्ने, सिपका कुराहरू, आफै आफ्नै टोल टोलमा सिपका कुराहरू, यी विषयहरूलाई मध्यनजर गरेर हामीले कार्यक्रमहरू सञ्चालन गरेका थियौँ। प्राय गरेर सबै सेवा केन्द्रहरूमा यस्तो खालको कार्यक्रमहरू हामीले सञ्चालन गरेका थियौँ। तर अब हामीले यो 2-3 वर्ष अगाडिदेखि चाहिँ यो लघुवित्तलाई चाहिँ हामीले अलिकति घटाउँदै घटाउँदै लगेर अहिले लघुवित्तसँग सम्बन्धित कारोबार हामीसँग कम हुँदै गएको छ। हामीले तिनीहरूलाई पनि बचत तथा ऋणमै गाभेर एकै प्रकारको कारोबार, पहिला हाम्रो एउटै कार्यालयमा दुईटा ब्रान्च म्यानेजर भनेको सेवा केन्द्र प्रमुखहरू राखेर पनि हामीले त्यो अभ्यास पनि गरेका थियौँ। तर अहिले त्यो प्रकृतिको छैन, त्यसलाई चाहिँ हामीले गाभेर एकै ठाउँबाट गरिरहेका छौँ र यो लघुवित्त चाहिँ लगभग अन्तिम अन्तिम अहिले 5-10% मात्रै सञ्चालन भइरहेको छ।
के अब उहाँहरूको आर्थिक उन्नति, यो सदस्यहरूको आर्थिक उन्नति भइसकेको अनुभव गर्नुभयो अथवा लघुवित्त सञ्चालन गर्दा अप्ठ्याराहरू बढी भए?
आर्थिक उन्नति त कहिले पनि भएर सकिन्न, यो चाहिँ स्वाभाविक भइरहने प्रक्रिया हो र विकास निर्माणका विभिन्न चरणहरू हुन्छन्, ती चरणमा आर्थिकको पनि कुराहरू जोडिएर आउँछ, त्यो चाहिँ समग्रमा भएर जाने विषय हो। तर लघुवित्त र सहकारी बचत तथा ऋण एकै ठाउँमा गर्दाखेरि केही सरकारी समस्याहरू, कानुनी रूपमा ती प्रावधानहरू समस्याहरू आउने र केही चाहिँ व्यवहारिक अप्ठ्याराहरू पनि आउने भएकोले गर्दा हामी अब एकै प्रकृतिको कारोबारको लागि चाहिँ जानका लागि एकैचोटि झट्ट छोड्न मिल्दैन, तर यसलाई बिस्तारो बिस्तारो एकैप्रति बचत तथा ऋणमा मात्रै हामी जाने गरी अगाडि बढिरहेका छौँ।
सिमरिक साकोस त कोशी प्रदेशको 4वटा जिल्लामा सञ्चालन भएको शाखा कार्यालयहरू सञ्चालन गरेको दोस्रो सहकारी संस्था हो। सारा नेपालले 6वटा जिल्लामा, सिमरिक साकोसले 4वटा जिल्लामा, चार चारवटा जिल्लाहरूमा सेवा केन्द्रहरू विस्तार गरिरहँदा, 4वटा जिल्लामा कार्यक्षेत्र विस्तार गरिरहँदा सहजता र अप्ठ्याराहरू कस्तो महसुस गर्नुभएको छ?
खास गरेर यहाँ तीन प्रकृतिको कारोबार मैले आफूले महसुस गरेको, अब ती भन्ने तथ्य त त्यो होइन होला, नहुन पनि सक्छ, तर मैले आफूले अनुभव महसुस गरेको एउटा पहाडी जिल्लामा एक प्रकारको कारोबार हुन्छ, त्यहाँनिर आफ्नै प्रभाव आफ्नै खालको वातावरणमा त्यहाँ कारोबार सञ्चालन हुन्छ र यो तराईमा यो राजमार्ग आसपासका पालिकाहरूमा एक खालको कारोबार सञ्चालन हुन्छ र यो हाम्रो हुलाकी राजमार्ग आसपास दक्षिणी बेल्टमा चाहिँ एक खालको कारोबारहरू सञ्चालन हुन्छ। यो राजमार्ग आसपासमा अलिक ठुलो लगानी गर्ने, लगानी खोज्ने, ऋण त्यसरी लिन खोज्ने र अलिक ठुल्ठुला ठाउँमा लगानी खोज्ने व्यवसायीहरू त्यहाँ चाहिँ सहकारीमा जोडिएको देखिन्छ।
बचतहरू पनि अलिक ठुलै गर्ने।
बचत गर्दा पनि 10 लाख 20 लाखसम्म बचत गर्न सक्ने त्यो खालका अलिक क्षमता भएका सदस्यहरू हुन् कि भन्ने देखिन्छ। अब दक्षिणी बेल्टसँग चाहिँ अलिकति वर्गीय हिसाबले पनि निम्नवर्गीय जनताहरू, त्यसमा पनि महिलाहरू अलिक बेसी गरेर त्यो प्रकृतिका ग्राहकहरू, त्यो प्रकारका सदस्यहरू चाहिँ सहकारीमा जोडिएको देखिन्छ र लगानी उठ्नका लागि पनि अलिकति प्रतिकूल अवस्था राज्य वा हरेक कुरामा बेला बेला तरलताको अवस्था सिर्जना हुन्छ। त्यो तरलताको अवस्था आयो भने चाहिँ फेरि यो हुलाकी राजमार्ग आसपास गरिएका लगानीहरू चाहिँ अप्ठ्यारोमा पर्ने, जोखिममा पर्ने र त्यहाँ चाहिँ उठाउन जान पनि समस्या पर्ने, यो चाहिँ इन्डियासँग पनि बाहिर सम्बन्धित हुने, बाहिर जाने मान्छे भाग्ने अनि दुःख दिने, यो खालको चाहिँ यो दक्षिणी बेल्टको लगानीहरू चाहिँ हामीले भोगिरहेका छौँ। र यो राजमार्ग आसपासको लगानी कस्तो छ भन्दा अलिक ठुल्ठुलो लगानी, पहिला प्लटिङ लगायतका अलिक ठुल्ठुला घर जग्गाहरूको लगानीहरू थियो। त्यो घर जग्गाहरूको लगानी पनि अहिले जोखिममा छ। अब हामीले धेरै लगानी गरेका छैनौँ त्यस्तोमा, हामी त त्यसबाट बचेकै छौँ। तर अहिले अलिक त्यो प्रकृतिको लगानी, घर जग्गा प्लटिङहरूमा गरेको लगानी पनि अहिले जोखिममा, ठुलो करोड करोड 50 लाखदेखि माथिको लगानी पनि अहिले जोखिममा देखिएको छ। तर त्यो निरन्तर रूपमा जसले जुन उद्देश्यका लागि ऋण लियो, मैले चाहिँ एउटा गार्मेन्ट गर्नको लागि लिएँ अनि त्यो गार्मेन्ट गरिनँ भने त त्यो जोखिममा फस्यो होइन, स्वतः जोखिममा फस्यो।
स्वतः जोखिममा पर्ने कुरा।
तर हामीले लगानी गर्दै यसले चाहिँ कुन उद्देश्यका लागि लियो र त्यो उद्देश्य अनुसारको काम गरौँ कि गरेन भनेर छुट्याएर गरेको लगानी छ भने त्यसले त्यो निरन्तर काम गरिरह्यो, त्यो पैसा उठ्यो, उसले कमायो, ब्याज तिर्न सक्यो, उसको आम्दानी पनि भयो। तर हामीले पैसा लगानी गऱ्यौँ, त्यो उद्देश्य उसले पुरा गरेन, त्यो उद्देश्यमा ऊ सञ्चालनमा भएन भने त्यो चाहिँ के भयो भनेदेखि त्यो स्वतः जोखिममा गयो। त्यस्तो खालको परिस्थिति छ। र यो राजमार्ग आसपासमा चाहिँ अहिले त्यो ठुलो खालको लगानी जोखिममा छ, तर सानो लगानी चाहिँ अलिक कम जोखिममा रहेको मैले आफूले महसुस गरेको छ। तर पहाडतिर चाहिँ के हुन्छ भने पहाडमा निश्चित आय स्रोतका बाटाहरू हुन्छन्। कसैले अब तरकारी खेती गरेको छ, इलामतिर अलिक बेसी गरेर तरकारी खेती अनि अलैँची, अदुवा, अम्लिसो यो प्रकारको खेतीहरू पनि, नगदे बालीहरू यो प्रकारको खेतीहरू गर्छन् र उनीहरूको त्यो समयमा चाहिँ निश्चित पैसाहरू कलेक्सन हुन्छ, त्यो पैसाहरू तिर्ने, आउने, उठ्ने, त्यो रनिङमै जाने।
नगदे बालीहरू भएको।
इलाम चाहिँ अलिकति व्यावसायिक हिसाबले, कृषिका हिसाबले, मान्छेहरूको चेतनाको हिसाबले पनि इलाम अलिकति अगाडि भएको कारणले गर्दाखेरि इलाममा त्यो धेरै समस्या म देख्दिनँ। अलिकति पर्यटनहरू पनि आउने, अब सूर्योदय नगरपालिकाभित्र पर्यटकहरू पर्याप्त मात्रामा आउने र पर्यटकहरू जहाँ आउँछ त्यहाँ व्यवसाय राम्रो सञ्चालन हुने, व्यवसाय राम्रो सञ्चालन हुने स्वतः आर्थिक कारोबार राम्रो हुने, यो एउटा चाहिँ पूर्वी बेल्टतिरको त्यस्तो छ। अब पाँचथर चाहिँ हामी नयाँ नयाँ हो, पाँचथरमा नयाँ भनेर पनि हामीले लगभग 1.5 वर्षको अवधि पुरा गऱ्यौँ। तर पाँचथरको फिदिम पनि अब त्यो चाहिँ मान्छेको चेतनाको हिसाबले, मान्छेको बसोबासको हिसाबले, बजारको कारणले त्यो सदरमुकाम, अब एउटा जिल्लाको सदरमुकाम पनि भएको कारणले गर्दाखेरि र त्यहाँ अलि ठुलो ठुलो लगानी गर्ने सहकारीहरू पनि कम कम भएको कारणले गर्दा चाहिँ हामीले प्रशस्त मात्रामा लगानी पनि गरेका छौँ र उठाउन पनि सफल भएका छौँ। हाम्रो एउटै सेवा केन्द्र छ त्यहाँ पाँचथरको फिदिममा, त्यसमा चाहिँ मजबुत रूपमा चाहिँ अहिले लगानी पनि भइरहेछ, उठिरहेको छ, त्यस्तो खालको छ। र मोरङ र झापाको चाहिँ एकै प्रकृति हो, राजमार्ग आसपास एउटा प्रकृति हो र हुलाकी राजमार्गको आसपास चाहिँ एउटा प्रकृति हो। त्यही प्रकारले नै काम अगाडि बढिरहेको छ।
यो चाहिँ सिमरिकका लागि मात्रै मानक नभएर अन्य सहकारीहरूको लागि पनि यो मानक बन्न सक्छ।
यो चाहिँ अब हुनसक्छ, अब अन्य तिनवटा क्षेत्रमा मैले महसुस गरेको चाहिँ त्यही।
तिनवटा क्षेत्र। ओके, अब यहाँलाई अलिकति आफ्नै संस्थातर्फ प्रवेश गरौँ। अहिले सिमरिक सहकारी संस्थाहरूले चाहिँ सामाजिक सेवाका रूपमा निकै कामहरू गरिरहेको छ। कहिले बालबालिकाहरूलाई, विद्यालयका बालबालिकालाई स्टेसनरी सामग्री, ब्याग लगायतका सामग्री बाँड्ने, कहिलेकाहीँ ज्येष्ठ नागरिक आमा बुवाहरूलाई जाडोको महिनामा लुगा कपडाहरू बाँड्ने लगायतका यस्ता सामाजिक कामहरू। यो सामाजिक काम र सहकारीका बिचमा चाहिँ के सम्बन्ध रहेछ सुभाषजी?
खास गरेर आम्दानीको निश्चित पर्सेन्ट समुदायमा खर्च गर्नुपर्छ नै, त्यो हाम्रो ऐनमै लेखिएको विषय पनि हो। अनि कार्यविधिहरू बनाउँदाखेरि पनि त्यो प्रकारले नै बनाइन्छ र अब त्यसको केही रकमहरू चाहिँ हामीले समुदायमा खर्च गर्ने गरेका छौँ। त्यसमा पनि हामीले विभिन्न साझेदारीमा कार्यक्रम गर्दाखेरि चाहिँ त्यो समाजलाई, समुदायलाई फाइदा हुन्छ भने त्यहाँ गर्ने गरी हामीले गरेका छौँ। अब यो सालमा हामीले झन्डै 500 जति ज्येष्ठ नागरिकहरूलाई हामीले न्यानो कपडा वितरण गऱ्यौँ जाडो महिनाको बेलामा।
जाडो महिनाको बेला
अनि त्यसरी नै विद्यार्थीहरूलाई हामीले ब्यागहरू, स्टेसनरी सामग्री ब्यागहरू पनि वितरण गऱ्यौँ। तर हाम्रो एउटा
त्यो सङ्ख्या कति थियो विद्यार्थीहरूलाई हाराहारी?
यो हामीले चाहिँ यसपालि 250-300 जति विद्यार्थीहरूलाई ब्याग चाहिँ वितरण गऱ्यौँ। तर हाम्रो यो ब्यागको चाहिँ स्टेसनरीको चाहिँ के छ भने जसले बाल बचत गरेको छ, बाल बचत गर्नेलाई हामीले झन्डै 10,000 चाहिँ हाम्रो बाल बचत गर्ने हाम्रो चाहिँ सेयर सदस्यहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले एउटा ब्याग र स्टेसनरी सामग्री स्वतः त्यो चाहिँ आएर त्यो चाहिँ निःशुल्क, त्यो हाम्रो कार्यक्रमको रूपमा होइन, त्यो चाहिँ नियमित कार्यक्रम हो।
बालबालिका छन्, निःशुल्क रूपमा नै दिन्छौँ।
त्यो चाहिँ नियमित कार्यक्रम वर्षमा एकपटक चाहिँ उसले अनिवार्य पाउँछ। त्यो चाहिँ झन्डै 10,000 चाहिँ हामीले यो स्टेसनरी सामग्री चाहिँ त्यसरी पनि वितरण गरेका छौँ। तर समुदायमै त्यो चाहिँ सेयर सदस्यलाई भयो, त्यो बाल बचतकर्तालाई भयो
भनेको बाल बचतकर्ताहरूलाई चाहिँ 10,000 जति बाल बचतकर्ताहरू हुनुहुन्छ, ती 10,000लाई स्टेसनरी सामग्रीहरू चाहिँ नियमित हरेक वर्ष।
हुन्छ, त्यो चाहिँ नियमित कार्यक्रम हो। तर अब हामीले समुदायमा कतिले अनुरोध गर्नुहुन्छ आएर विद्यालयमा, अहिले अर्जुनधारा 4 नम्बरमा एउटा अनुरोध गर्नुभयो, 35जना 36जना विद्यार्थी हुनुहुँदो रहेछ। अब त्यहाँ सरकारी कोटामा पढाउने 7जना टिचर हुनुहुन्छ, विद्यार्थी 36जना, अब केही छैन त्यहाँ गरेको। अहिले कतिपय विद्यार्थी विद्यालयहरूको हालत यस्तो छ। अब हामी बिर्तामोडमै बस्छौँ, अहिले बिर्तामोडमा सरकारी विद्यालयहरू एकदमै राम्रो भएर गइरहेछ गुणस्तर, सबैलाई एउटै डालोमा हालेर हेर्नु हुँदैन। तर अब यहाँनिर मनमायामा पढ्नेको लाइन, यहाँनिर नाम निकालिदियो भन्नेको लाइन सोर्स फोर्समा चल्न थालेछ। देवीमा त्यस्तै छ, महेन्द्रमा त्यस्तै छ, महेन्द्र ज्योतिमा पनि त्यही प्रकृति छ। आफ्नो आफ्नो प्रकृतिले अहिले सरकारी विद्यालय बिर्तामोड नगरपालिकामा हेर्ने हो भने धेरैको स्तर राम्रो भएको छ, पढाइको गुणस्तर बढेको छ, त्यहाँको बालबच्चाहरूको गुणस्तर बढेको छ, भवनहरूको गुणस्तर बढेको छ, जस भौतिक संरचनाहरूको पनि त्यहाँनिर गुणस्तर बढेको छ। तर कतिपय ठाउँमा धेरै समस्याहरू पनि छन्। त्यस्ता समस्याहरू भएका ठाउँमा अब सबै सहकारीले गर्ने होइन, तर एउटा अनुरोध गरे पनि हामीले गएर कतिपय ठाउँमा वितरण गर्ने गरेका छौँ। यस्तो चाहिँ हामीले नियमित रूपमा चाहिँ अब हाम्रो स्रोतलाई सुनिश्चित गरेर भर्सक स्थानीय तहले पनि त्यसलाई साझेदारीमा गऱ्यो भने त्यस्तो चाहिँ सेयर सदस्य नभएका ठाउँमा पनि प्रचारको लागि होइन, हामीले समुदायमा आधारित कार्यक्रमहरू चाहिँ नियमितै गर्ने गरेका छौँ।
त्यो चाहिँ समुदायका लागि भनेर ऐनमा पनि उल्लेख गरिएको आधारमा पनि यो प्रचार गरेको चाहिँ होइन।
हो, उल्लेख गरेको हो। प्रचार त्यो गर्नै पर्छ हामीले, तर गर्नै पर्छ भने सबैतिर गर्न सकिँदैन।
अन्य सहकारीहरूले त त्यस्तो धेरै गरेको पाइन्न नि।
तर त्यो चाहिँ अब मलाई जानकारीमा छैन, अब अरूको कुरा किन गर्ने, आफ्नो कुरा।
सुवासजी, समय हेर्दै जाँदा, काम गर्दै जाँदा सहकारी अभियान एकदमै ठुलो भयो। झापामै दुईवटा, देशभरिका तीनवटा ठुला सहकारी, 10 मध्येमा 3टा, सहारा नेपाल 1 नम्बर, एनएमसी 2 नम्बर र कर्णाली साकोस 3 नम्बर भनेर जुन एउटा चाहिँ सार्वजनिक चर्चा छ, यसको मानक के हो थाहा छैन, चर्चा छ। सिमरिकलाई पनि त्यही गतिमा बढाउनको निम्ति यहाँले कस्ता कस्ता कार्यक्रमहरू अगाडि लाउनुहुन्छ, कस्ता रणनीति बनाउनु भएको छ?
खास गरेर यो चाहिँ एउटा शिक्षा, स्वास्थ्य, अब यो सामाजिक गतिविधिहरू यिनीहरूलाई लिएर गएर हामीले हामीसँग कारोबार गर्ने सेयर सदस्यहरूलाई पैसाको पनि खाँचो नहोस्, पैसाको अभावमा उसको मृत्यु नहोस् अस्पतालमा गएर, पैसाको अभावमा उसको छोरालाई फी तिर्नका लागि अप्ठ्यारो नपरोस् भन्ने हिसाबले हामीले धेरैवटा कार्यक्रमहरू सञ्चालन गरेका छौँ। यो चाहिँ छोटो समय हामीले यहाँ छलफल गरेर यो तपाईँसँगको इन्टरभ्यूमा छलफल गरेर सकिन्न। अब यो चाहिँ लामै हामीले पनि सहकारीको अनुभव प्राप्त साथीहरू मार्फत र हामी आफैले पनि काम गर्दै जाँदा सिक्दै जाँदाखेरि कसरी लन्च गर्ने भन्ने विषयहरूलाई पनि मध्यनजर गरेर गरिरहेका छौँ। यसमा हामीले विभिन्न बिमा मार्फत अनि हामीले कोषहरू खडा गरेका छौँ, स्वास्थ्यको बेग्लै कोषहरू खडा गरेका छौँ, शिक्षाको बेग्लै कोषहरू खडा गरेका छौँ। अब वैदेशिक रोजगारको लागि पनि ऋण लिन यो मापदण्ड पुगेकाले गर्न सक्ने भन्ने गरेका छौँ र यो रोजगारीसँग जोडिएका साथीहरूलाई हामीले सहजता सिर्जना गर्ने गरी पनि लगानी गर्ने गरेका छौँ। त्यति भयो भनेदेखि उसँग भएको जति पनि रकमहरू यहाँ बचत गर्न सकोस् र उसलाई आवश्यकता परेको बेला जुनसुकै ठाउँमा पनि उसले उत्पादनमूलक भयो, रोजगारीमूलक भयो, यस्ता ठाउँमा चाहिँ उसले काम गर्न चाह्यो भनेदेखि हामीले लगानी गर्ने गरेको एउटा वातावरण सिर्जना गरेका छौँ, पहिलो कुरा। दोस्रो कुरा, हामीले विभिन्न ठाउँमा सेवा केन्द्रहरू मार्फत काम गरिरहँदाखेरि अलिकति हामीलाई प्रशासनिक खर्च त बढी आउँछ नै, तर त्यो सेवा केन्द्रले चाहिँ अब सदस्यहरूलाई चाहिँ सहजता पनि तुल्याएको छ। अब यो बिर्तामोड नगरपालिकामै हाम्रो चाहिँ 4वटा सेवा केन्द्रहरू छन्। त्यसरी नै अन्य पालिकाहरूमा पनि तिन चारवटा हामीले सेवा केन्द्रहरू सञ्चालन गरेका छौँ। ती सेवा केन्द्र मार्फत चाहिँ सदस्यहरूलाई सहजीकरण पनि भएको छ। अब जस्तो गारामुनिको सेयर सदस्य बिर्तामोडमा आएर कारोबार गरिरहनु जरुरी छैन, उसले गाह्रोमा नै गर्छ। यस्तो खालको प्रकृति गर्दाखेरि नियमित रूपमा सदस्य सङ्ख्याहरू बढ्दै जाने, विश्वसनीयता बढ्दै जाने र नियमित कारोबारहरू पनि बढ्दै जाने भएकोले गर्दाखेरि सिम्रिक पनि नियमित रूपमा बढेर गएको। यसको अब हिस्ट्री लामो छैन, 13-14 वर्षको इतिहास हो सिमरिकको। तर अहिले सिम्रिक चाहिँ बजारमा मानिसहरूको मानसपटलमा चाहिँ छाउन चाहिँ साबित भएको छ नि त। त्यस कारणले गर्दाखेरि यो निरन्तर अगाडि बढ्छ। यो सहकारी क्षेत्रमा आन्दोलनमा रहेको हाम्रो कार्यकारी प्रमुख कमलबहादुर बस्नेत यसको सिइओ धेरै नै यो सहकारी क्षेत्रमा तल्लीन भएर काम गर्ने अब हुनुहुन्छ। उहाँले पनि यस्ता खालका योजनाहरू बेला बेला ल्याउनुहुन्छ। यसको सञ्चालक समिति पनि सक्षम छ। त्यो कारणले गर्दाखेरि पनि अब विभिन्न समयमा नियमित रूपमा बैठक बस्ने, नियमित रूपमा छलफलहरू गर्ने, लगानी जोड्ने कुराहरूको नियमित छलफल गर्ने, उठाउन जाने ऋण समिति पनि यसको दक्ष भएको कारणले गर्दाखेरि यसका सबै संयन्त्रहरू दक्ष भएको कारणले सहजतापूर्वक अगाडि बढिरहेको अवस्था।
चालु आर्थिक वर्षमा धेरै सहकारीहरूले ब्याज उठाउन नसकेको, आफ्नो चाहिँ ऋण उठाउन नसकेको भन्ने जुन यहाँले कुरा उठाउनु भएको छ, यस्तै गरेर सहकारी चल्छ कि अब सहकारीका अर्को विकल्पहरू खोज्नुपर्ने हुनसक्छ?
सहकारीको विकल्प होइन कि यो राज्य चाहिँ लाछी छ क्या। योभन्दा 4 दिन अगाडि 3टा ब्याङ्क भएको ठाउँमा ढोकामोडा गरियो, विभिन्न जत्थाहरूले ढोकामोडा गर्यो, तर यहाँ सरकारी संयन्त्रले तिनीहरूलाई पक्रेर कारवाही गर्ने आँटै गर्दैन। अनि त्यसै कसले चलाएको छ भन्ने थाहा हुँदैन। अनि बिचरा सहकारी कर्मी अनि निरीह हुनु सिवाय अरू के छ? त्यसले गर्दा देश बन्नको लागि आर्थिक हो, आर्थिक समृद्धि नै हो। त्यसको अरू अरू पनि धेरै सूचाङ्क होला, मानाङ्क होला, तर पहिलो कुरा आर्थिकै हो। त्यो भएन भने केही पनि हुन सक्दैन। अरू चाहिँ अब गफ मात्रै हो, गफले चाहिँ देश बन्दैन। त्यसले गर्दाखेरि अर्थतन्त्र नै तहस नहस बनाइसके पछाडि देश फेल हुन्छ। अनि फेरै बनाउने नियत राखेर कतिपय कामहरू अगाडि बढेका छन्। यसलाई सफल हुन नदिनका लागि तपाईँ हामी आम नागरिकको पनि ठुलो बल हुन्छ। यहाँ नेतृत्वकर्ताको मात्रै हुँदैन, यहाँ सुरक्षाकर्मी पुलिस प्रशासनको मात्रै दायित्व हुँदैन, आम नागरिकको सबैभन्दा ठुलो दायित्व हुन्छ। यसलाई बुझेर हामीले आवाज उठाएर विभिन्न चरणका आन्दोलनहरू, विभिन्न चरणका परिवर्तनहरू सबै नागरिकहरूले नै गरेका हुन् नि त। सत्तामा बसिरहनेले त उसलाई आवश्यक चयन भइराखेकै हुन्छ, तर नागरिकहरूले आवश्यक यस्ता कुराहरूलाई, अनावश्यक फन्डाहरूलाई चिर्नका लागि चाहिँ हामी अगाडि बढ्नुपर्छ। यो अहिले वित्तीय संस्थामा गरिएको आक्रमण गलत छ। फेरि गलत छ भनिरहँदाखेरि फेरि वित्तीय संस्था सबै ठिक छन् भन्ने विषय पनि छैन। ब्याङ्कले 7.5%मा लगाएको लोन 15% पुर्याएको छ। त्यो के कारणले पुगेको छ त्यो कुरा बुझ्न जरुरी छ। वास्तवमा ब्याङ्कले 7.5मा पहिला लगानी गर्ने अनि 15% असुल गर्ने, यो कुरा चाहिँ बुझेर ब्याङ्कहरू सुध्रिन जरुरी छ। ब्याङ्क सँगसँगै खराब सहकारी संस्थाहरू सुध्रिन जरुरी छ। आवाज उठिसके पछाडि त्यसको सम्बोधन गर्नका लागि सबै तयार हुनुपर्छ। यदि तयार हुन सकेन भने त्यो डाइनोसर जस्तो लोप भएर जान्छ। भोलि यस्ता विभिन्न सहकारीहरू चाहिँ लोप भएर जान पनि सक्छन् सुध्रिएन भने। यो चाहिँ हामीले देखेकै विषय हो।
धन्यवाद सुभाषजी, महत्त्वपूर्ण समय उपलब्ध गराउनुभयो व्यस्तताका बीचमा पनि। अन्त्यमा साझा सहकारी मञ्च मार्फत आम सहकारी अभियान कर्मीहरूलाई यहाँको सम्बोधन के हुन्छ?
खास गरेर मेरो व्यक्तिगत हिसाबले केही पनि छैन। अहिले नियमित गलत कमजोरीहरू हामीले जसले गरिरहेछौँ तिनीहरूलाई सुधार गर्नुपर्छ। हामीले ऐनमा निर्दिष्ट गरेका भन्दा बेसी काम गरेका छौँ भने तिनलाई गर्न दिनु हुँदैन। त्यसो गऱ्यौँ भनेदेखि हामी स्वभावैले कमी कमजोरीतिर लाग्छौँ र यो कतिपय सन्दर्भहरू गलत हिसाबले आएका विषयहरूमा चाहिँ सबै एकताबद्ध भएर मैले अघि पनि भने नागरिकको हिसाबले लाग्नुपर्छ भन्दै तपाईँ गोपाल काफ्ले लगायत सम्पूर्ण यो टिमलाई मेरो दुई शब्द समग्रमा बाहिर पुर्याउने अथवा जनताको घर घरमा पुर्याउने, श्रोताको माझमा पुर्याउने जुन खालको यो इन्टरभ्यू दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
प्रिय दर्शक, यिनै प्रस्तुतिहरूसँगै साझा सहकारी मञ्चका लागि निर्धारित समय सकिने लागेको छ।
प्रस्तुत कार्यक्रम साझा सहकारी मञ्च सूर्योदय टेलिभिजन र हिमशिखर टेलिभिजनमा बिहिबार र शुक्रबार पुनः प्रसारण हुने गर्दछ। साथै www.sajhamanch.com लगन गरी सहकारी सम्बन्धी सबै सामग्रीहरू तपाईले चाहेको समयमा विश्वभरबाट हेर्न पाउनुहुनेछ। प्रस्तुत कार्यक्रमलाई तपाईसम्म पुर्याउन वित्तीय सहयोग गरिरहेका सहकारी संस्थाहरू एनएमसी झापा, कर्णाली साकोस, सारा नेपाल साकोस एवं 87 सहकारीप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। हवस् त, यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रम साझा सहकारी मञ्चको प्राविधिक युनिट सहित कार्यक्रम प्रस्तुता म गोपाल काफ्लेलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी।
विगत 30 वर्षदेखि निरन्तर तपाईको सेवामा Devi wooden and steel furniture, Birtamod.
Interior design, modular kitchen, office furnishing अनि विवाहका लागि फर्निचर सेट एकै छानामुनि, होम डेलिभरीको सुविधा सहित।
अफिसका लागि सबै प्रकारका फर्निचर तथा घरायसी सामानहरू स्टिल तथा काठबाट विभिन्न साइज र डिजाइनमा तपाईको रोजाइको कलर कस्टमाइज गरी तयार गरिन्छ।
बंगलादेशको आरएफएल, नेपालको सुप्रिम ब्रान्ड लगायतका प्लास्टिकका उच्च कोटिका घरायसी सामानहरू।
नेपालकै नम्बर 1 क्लासिक ब्रान्डको mattress, PVC carpet, dining mat, गलैँचा, झ्यालढोकाको पर्दाको लागि भरपर्दो स्थान।
Devi wooden and steel furniture, Bhadrapur road, Birtamod, Jhapa. Proprietor Harka Subba, Priyanka Subba. सम्पर्क फोन नम्बर 023 530 164, mobile number 9842757138, 9852673771, WhatsApp number 9804930475।
Devi wooden and steel furniture, Birtamod, Jhapa.